श्रोतागण, जीवनमा तपाईहरूले त माया गर्नुभएकै होला, तर कस्तो माया गर्नुभएको छ? रमाइलो गर्दा मात्र साथ दिने र दुःख पर्दा छोडिदिने खालको कि मरेपछि पनि नमर्ने खालको? आजको हाम्रो कथा पनि त्यस्तै खालको छ। एउटा माया रमाइलो मात्र गर्ने र अर्को माया मरेपछि पनि नछोड्ने। आउनुहोस् सुनौ मायामा धोका खाई मरेर पनि आफ्नो मायालुलाई नबिर्सिने यो कथा फोकटेल्स इन नेपालीको आजको श्रृङ्खलामा। मेरो नाम मिलन सुनवार, म भरतपुरबाट। आज मैले सुनाउन गएको घटना आजभन्दा लगभग 9 वर्ष पहिलेको हो। त्यतिबेला म भरतपुरको एक पाउरोटी कारखानामा काम गर्थेँ। त्यहाँ मेरो काम भनेको बजारभरि पसल पसलमा पाउरोटी र दुनोट सप्लाई गर्नुपर्ने थियो। त्यहाँ मसँगै काम गर्ने एउटा अर्को कृष्ण नाम गरेको केटा पनि थियो। ऊ त्यहाँ हिसाब किताब हेर्थ्यो र कहिलेकाहीँ मसँगै पाउरोटी डेलिभरी गर्न पनि जाने गर्थ्यो। कृष्णको एउटा गर्लफ्रेन्ड पनि थिए, उसको नाम मन्जु थियो। मन्जुको कोठा त्यही हामी काम गर्ने पाउरोटी कारखानाको छेउमै थियो। त्यही पसलमा बसेर काम गर्दा गर्दै मन्जु र कृष्णको लभ परेको थियो। पसलमा साउ नभएको बेला या चुरोट खाने बहाना गरेर कृष्ण सधैँ जस्तो मन्जुलाई भेट्न जाने गर्थ्यो। मलाई उनीहरूको लभ स्टोरी देखेर निकै रमाइलो लाग्थ्यो, तर साथसाथै मन्जुको लागि निकै नराम्रो पनि लाग्थ्यो, किनकि कृष्ण एक प्लेबोय टाइपको केटा थियो र मन्जु एक सोझीसाझी केटी। उसको मन्जु बाहेक 3-4वटा अरू गर्लफ्रेन्डहरू पनि थिए, जसको बारेमा ऊ मलाई अक्सर नै बताउने गर्थ्यो। ऊ भन्थ्यो कि यस्ता केटीहरू त कति पाइन्छन् कति, र मलाई पनि गर्लफ्रेन्ड बनाऊ भनेर भनिरहन्थ्यो। तर मेरो सोच अर्कै थियो। मेरो घरमा जिम्मेवारी थियो र म गर्लफ्रेन्ड बनाएर या केटी घुमाएर आफ्नो समय र पैसा खेर फाल्न सक्दिनँ थिएँ। एक दिन दिउँसोको बेला डेलिभरी सकेर म पसलमा एक्लै थिएँ। साउ कतै बाहिर गएका थिए र कृष्ण एउटा नयाँ केटीसँग भेट्न गएको थियो। तब त्यसै बेला हडबडाएको तालमा पसलमा मन्जु आइपुगी। ऊ कृष्णलाई खोज्दै थिए। तब मैले बहाना बनाएर कृष्ण त बजार निस्किएको छ भनेर उसलाई कुरा बनाइदिएँ। अब तिम्रो बोयफ्रेन्ड अर्को केटीसँग गएको छ त कसरी भन्नु? तर मैले त्यसो भनेपछि मन्जु निकै चिन्तामा परी। उसले बताए कि कृष्णको फोन बन्द छ र उसलाई कृष्णसँग निकै नै अर्जेन्ट कुरा गर्नु छ र ऊ आउने बित्तिकै उसलाई फोन गर्न भनिदिनु भनेर खबर छोडी। मन्जु गएको लगभग 2 घन्टापछि कृष्ण फर्कियो र ऊ फर्कन साथ मन्जु आएको कुरा मैले उसलाई बताइदिएँ। तब उसले मन्जुलाई फोन गर्यो र केही बेर कुरा गरेपछि कृष्णले चिन्तित हुँदै फोन राख्यो। फोन गरेपछि उसको अनुहार निकै कालो परेको थियो। मैले उसलाई सोधेँ कि त्यस्तो के कुरा भयो? तब उसले मलाई बताए कि ऊ नराम्रोसँग फस्यो, मन्जु प्रेग्नेन्ट भइछे। प्रेग्नेन्सीको कुरा सुनेर म पनि छक्क परेँ र मैले उसलाई भने कि अब जे जसो भए पनि प्रेग्नेन्ट भनेको ठुलो कुरा हो र मन्जुले के भन्छे? तब उसले बताए कि मन्जु बिहे गर्न भन्दैछे। त्यसपछि मैले उसलाई भने कि ठिकै छ नि त, आखिर मन पराएकी केटी हो, यस्तो भइहाल्यो, अब बिहे गर। तर उसले मेरो कुरा हाँसोमै उडाइदियो। उसले बताए कि मन्जु बिजातकी केटी हो र उसको घरवालाहरूले कहिले मान्दैनन् र साथमा ऊ पनि मन्जुसँग ब्रेकअप गर्न चाहन्छ। ऊ मन्जुदेखि वाक्क भइसकेको थियो र ऊ बिहे गर्न चाहँदैन थियो। कृष्णले त्यस्तो भनेपछि मैले उसलाई धेरै सम्झाएँ। मैले उसलाई त्यस्तो नगर, त्यो केटीको जीवन बर्बाद नगर्न भने, तर उसले मेरो केही सुनेन। त्यो वाक्यला भएको 10-12 दिनपछि एक दिन कृष्णले भन्यो कि मन्जु आफ्नो गाउँ फर्की र साथसाथै उसको समस्या पनि सकियो। सायद कृष्णले उसँग ब्रेकअप गरेछ। त्यसपछि मैले पनि त्यसबारे उसलाई धेरै केही सोधिनँ। तर त्यसको महिना दिन जतिपछि खै के भयो, कृष्ण काममा अलि चुपचाप बस्न थालेको जस्तो लाग्यो। ऊ काममा खासै कसैसँग कुरै गर्दैन थियो र हिसाब किताब गर्दा उसका आँखा लोलाएका जस्ता देखिन्थे। मैले त्यसबारे उसलाई सोधे पनि, तर उसले खासै मलाई केही बताएन। एक दिनको कुरा हो, बिहान म रोटी लिएर पसलको लागि निस्किएँ। त्यति बेलासम्म कृष्ण काममा आएको थिएन र जब 9-10 बजेतिर म कारखाना फर्किएँ तब मैले देखेँ कि कृष्ण काउन्टरमा बसी हिसाब गरिरहेको थियो। तर आज कृष्णलाई देखेर मलाई निकै अनौठो लाग्यो। ऊ एकदमै बिरामी जस्तो देखिन्थ्यो। न्याउरो आँखा, सेतो परिसकेको अनुहार, लाग्थ्यो कति दिनदेखि उसले केही पनि खाइपिएको छैन र रातभरि सुतेको पनि छैन। मलाई उसको हालत देखेर निकै अनौठो लाग्यो र मैले आज चाहिँ उसलाई के समस्या छ भनेर राम्रोसँग सोध्ने निर्णय गरेँ। म ऊ नजिकै गएँ र सोधेँ उसलाई के भएको छ र किन यस्तो बिरामी जस्तो देखिँदैछ। तब सुरुमा त मेरो कुरामा उसले केही उत्तर दिएन, तर मैले बारम्बार सोधेपछि सायद साथी भएको नाताले उसले मलाई सबै थोक बतायो र उसले बताएको कुरा सुनेर मेरो त होस नै उड्यो। उसले बतायो कि विगत केही दिनदेखि ऊ रातभरि सुत्नै सकिरहेको छैन। जब राति ऊ सुत्न खोज्छ तब उसलाई एउटा केटीको आवाज सुनाइदिन्छ जसले भन्छ कि म तिमीलाई धेरै माया गर्छु, मलाई छोडी नजाऊ। ऊ जब आफ्नो आँखा बन्द गर्छ त्यो केटी सेतो साडीमा उसको अगाडि आइपुग्छ। उसका कपाल खुल्ला हुन्छ, अनुहार रगत नै नभएको शरीर सेतो र उसको ढाड खोक्रो हुन्छ। ऊ हरेक रात आउँछे र कृष्णलाई सताउने गर्छे, उसलाई रातभरि सुत्न दिँदिन। जब मैले सोधेँ कि त्यो केटी को हो, तब कृष्णले बताए कि त्यो केटी अरू कोही नभई उसकै भूतपूर्व प्रेमिका मन्जु थिए। मन्जु राति राति कृष्णको कोठामा आउने गर्थे र उसलाई सताउने गर्थे। कृष्णको कुरा सुनेर यति त थाहा भइसकेको थियो कि त्यो केटी अरू कोही नभई पक्कै एक किचकन्या हो। तर मन्जु किचकन्या कसरी भई? मैले कृष्णलाई सबै कुरा खुलेर बताउन भने र त्यसपछि उसले सबै कुरा विस्तारमा बताउन सुरु गर्यो। उसले भन्यो कि जब उसलाई मन्जुको प्रेग्नेन्सीको बारेमा थाहा भयो तब उसले मन्जुसँग ब्रेकअप गरिदियो। बेचारी मन्जु कृष्णले त्यागेपछि के गरोस्, गर्भवती केटीलाई कसको सहारा? र उसले घर जाने भनेर त्यहाँको कोठा खाली गरिदिई र जङ्गलमा गई झुन्डेर पासो लागिछे। त्यसपछि मन्जु बितेको लगभग महिना दिनपछि एक दिन कृष्ण सुतिरहेको बेला उसलाई एक केटीको आवाज सुनाइदियो र ऊ बिउजियो त देख्यो कि मन्जु उसको अगाडि सेतो साडीमा उभिएकी थिए। पहिले त कृष्णलाई निकै अनौठो लाग्यो, कसरी मन्जु यति राति उसको कोठामा आइपुगी। तर जब उसले ध्यान दियो तब उसले देख्यो कि उसको कोठाको ढोका त भित्रबाट बन्द गरिएको थियो र मन्जु झ्यालबाट आउने कुनै सम्भावना नै थिएन। र जब उसले उठेर हेऱ्यो तब देख्यो कि मन्जुको शरीर त हल्का हावामा उडिरहेको जस्तो देखिरहेको थियो। मतलब सामान्य मान्छे उभिँदा उनीहरूको खुट्टा भुइँमा टेकेको हुन्छ, तर मन्जु भने भुइँभन्दा लगभग 3-4 इन्च माथि हावामा लहराइरहेकी थिए। र त्योभन्दा पनि अनौठो कुरा, मन्जुका दुवै पैताला पछाडि फर्किएका थिए। त्यो देख्न साथ कृष्णको त सातो नै उड्यो र डराएर ऊ त्यही ओछ्यानमै घुटमुटियो। र त्यस दिनपछि हरेक रात मन्जु ऊबाट आउन थाली र उसलाई रातभरि सताउन थाली। त्यति भनिसकेपछि कृष्णले भन्यो कि त्यस दिनदेखि उसलाई जहिले पनि थकाइ लागेको जस्तो महसुस हुन्छ। उसले जे जति खाए पनि उसलाई भोक लागि नै रहन्छ र त्यो स्पष्ट देखिन्थ्यो पनि। कृष्ण सुकेर काँडा भइसकेको थियो। त्यसपछि यस्तो गम्भीर कुरो मैले आफैसँग कसरी राख्न सक्थेँ? मैले कृष्णको हालतबारे साउलाई जानकारी गराइदिएँ र साउले मेरो कुरा सुनेर तुरुन्तै कृष्णलाई लिएर एक जान्ने धामीकोमा पुगे। धामीले सबै कुरा सुनेर हामीलाई बताए कि कृष्णमाथि एक निकै नै असन्तुष्ट किचकन्या लागेकी छे र उसले कृष्णलाई आफैसँग लिएर जान चाहन्छे। त्यसपछि धामीले केही ध्यान र झारफुक गरे र भने कि कृष्णको गल्तीको कारण त्यो केटीको ज्यान गएको छ र ऊ अब कृष्णसँग बदला चाहन्छे र जसो गरी पनि कृष्णलाई लिएरै जानेछे। तब हामीले धामीलाई निकै बिन्ती गर्यौं र कृष्णले पनि आफ्नो गल्ती स्वीकार्यो। त्यसपछि धामीले भने कि कृष्णले जति नै गल्ती गरे पनि आखिर ऊ एक जीवित व्यक्ति थियो र मृत आत्माको उसँग सम्पर्क बनाउनु प्रकृतिको नियमको विरुद्ध थियो। त्यसैले उनी सक्दो आफ्नो तर्फबाट कोसिस गर्नेछन्। त्यसपछि सबैभन्दा पहिले धामीले कृष्णलाई मन्जुको श्राद्ध गर्न लगाए। आखिर ऊ मरेको कारण पनि कृष्ण नै थियो। त्यसैले कृष्णले श्राद्ध गरेपछि मन्जुको आत्मा केही हदसम्म शान्त हुनेछ। त्यसपछि कृष्णको झारफुक लगभग 12 दिन जति चल्यो, तर धामीले जति प्रयास गरे पनि अन्तत मन्जुले उसलाई लिएर गई। एक दिन कृष्ण आफ्नो कोठामा मृत अवस्थामा फेला पर्यो। पछि धामीले बताए कि कृष्ण पहिले नै धेरै कमजोर भइसकेको थियो। किचकन्याले उसको प्राण शक्ति निकै चुसिसकेकी थिए। यदि पहिले नै उपचार गराएको भए सायद कृष्ण जीवित हुन्थ्यो। यो घटनालाई आज 9 वर्षभन्दा पनि बढी भइसक्यो, तर आज पनि कृष्णको हालत सम्झिँदा मनै कामेर आउँछ। ऊ मर्न पनि निकै दयनीय हालतमा मरेको थियो। ऊ यति कमजोर भइसकेको थियो कि न त ओछ्यानबाट हल्लिन सक्थ्यो र न त केही बोल्न नै। उसको दिशा पिसाब पनि ओछ्यानबाटै उसको परिवारले नै स्याहारिदिने गर्थे। यो घटना मलाई जीवनभरि याद हुनेछ। मेरो नाम दमन माझी र यो घटना आजभन्दा करिब 5 वर्ष अघिको कुरा हो। म पेसाले एक ट्रक ड्राइभर हुँ र हार्डवेयर ट्रान्सपोर्टको लागि काम गर्छु र प्राय मेरो ड्युटी रातमै पर्थ्यो। एक दिन म हार्डवेयरको सामान लिएर अफिसबाट निस्किएँ। जाडोको कडा मौसम थियो। म त्यो सुनसान बाटोमा एक्लै गाडी चलाउँदै अघि बढिरहेको थिएँ। ट्रकको अगाडिको बायाँ साइडको सिसा फुटेको थियो, जसको कारण गाडी चलाउँदा लाग्ने चिसो हावाले मेरो पुरा शरीर नै कामिरहेको थियो। त्यसैले म ठिकसँग गाडी चलाउन समेत सकिरहेको थिइनँ। पहाडी बाटो भएकोले जति जति म माथि चढ्दै गइरहेको थिएँ, चिसो त्यति नै बढ्दै गइरहेको थियो। दुवैपट्टि बाटो बाक्लो जङ्गलले घेरिएको थियो। म चिसो सहँदै अघि बढिरहेँ। बाटो एकदमै सुनसान थियो र चारैतिर बाक्लो अँध्यारो छाएको थियो। ट्रकको हेडलाइट मात्र एउटा सहारा थियो, जसले त्यहाँ थोरै उज्यालो बनाइरहेको थियो र म त्यही उज्यालोकै भरमा अघि बढिरहेको थिएँ। म पहाडी बाटो पार गरेर एउटा फराकिलो हाइवेमा पुगेको थिएँ, जुन पनि चारैतिर जङ्गलले नै घेरिएको थियो। गाडीको हेडलाइटको उज्यालोले रुखमा उल्टो झुन्डिएका चमेराहरू प्रष्ट देखिन्थे। बीचबीचमा केही चमेराहरू उड्दै पनि गइरहेका देखिन्थे। म आफ्नो गन्तव्यतर्फ ढल्किँदै बढिरहेको थिएँ, तर बीचबीचमा मेरा आँखाहरू चमेराहरूलाई बारम्बार हेर्न पुग्थे। त्यसै क्रममा मेरो आँखा हाइवेको छेउतिर नुगेको एउटा रुखमा पर्यो र मैले देखेँ कि त्यो रुखमा एउटा महिला चमेरो जस्तै गरी उल्टो परेर झुन्डिएकी थिए। तब मैले एकाएक जोडले ब्रेक लगाएँ र ट्रक त्यही हाइवेमा घस्रिँदै उल्टिएर पल्टियो। मलाई धेरै गम्भीर चोट लागेको थियो। चिसोको कारण मेरा अङ्गहरू पनि मेरो साथ दिइरहेका थिएनन्। म ट्रकभित्रै बेशून्य भएर बसेको थिएँ र त्यो रुखतर्फ नै हेर्न थालेँ। त्यो के चिज थियो मलाई थाहा नै छैन, तर त्यो प्राणी अझै पनि त्यही रुखमा उल्टो झुन्डिरहेकै थियो र लगातार मैतर्फ हेरिरहेको थियो।
मेरो हालत एकदमै बिग्रिँदै गइरहेको थियो। शरीरले काम गर्न छोडिसकेको थियो, तर उसको आँखा आँखा जस्तो देखिँदैन थियो। आँखाको ठाउँमा त्यो त एकदमै कालो गहिरो प्वाल जस्तै देखिन्थ्यो। तर पलभरको लागि उसको त्यो अन्धकारमय आँखामा हेर्दा मलाई यस्तो महसुस हुँदै थियो, मानौ मेरो शरीरबाट मेरो आत्मा नै निस्किन लागेको होस्। उसलाई देख्ने बित्तिकै मेरो घाँटी नै जमेको जस्तै भयो। उसको लगातार घुरेर हेर्ने आँखाहरू, त्यो भयानक मुख मैले हेर्दै गर्दा मेरो प्राण नै निस्किन लागेको जस्तो महसुस भइरहेको थियो। म मनमा नै आफैसँग भन्दै थिएँ, आज त मेरो अन्तिम रात हो। त्यसपछि मैले आफूलाई सम्हाल्न खोज्दै ट्रकबाट निस्किन चाहेँ, तर मेरो नजर भने त्यो रुखबाट हटिरहेकी थिएन। एक हातले पुरा शरीर उठाएर सर्नु सजिलो थिएन, तर म आफैलाई विश्वास दिलाउँदै बाहिर निस्किन खोजिरहेँ। तर केही बेरमै म थाकेर पूर्ण रूपमा असमर्थ भएँ र फेरि ट्रकभित्रै ढलपल भएर लडेँ। त्यसपछि जब मैले ती रुखहरूतर्फ हेरेँ, तब देखेँ कि त्यो प्राणी अब रुखबाट ओर्लेर सिधै मेरैतिर आइरहेको थियो। उसको खुट्टा जमिनबाट धेरै माथि थियो, मानौ उसले हिँडेको होइन, हावामा तैरिए झैँ मेरो दिशामा सर्दै आएको होस्। उसको अनुहारमा एक अनौठो गहिराई थियो। चाहँदा नचाहँदै पनि मेरा आँखाहरू उसको कालो आँखामै अडिन्थे। त्यहाँ हेर्दा यस्तो लाग्थ्यो मानौ म कुनै गहिरो अन्धकारमय खाल्डोमा झर्दैछु। त्यो भयानक दृश्य देखेर म जोडले चिच्याएँ। मेरा अङ्गहरू चिसो भइसकेका थिए। त्यसपछि के भयो मलाई याद नै छैन। जब मेरा आँखा खुले म अस्पतालको बेडमा थिएँ। मलाई त्यहाँ कसले ल्यायो मलाई थाहा छैन। अस्पतालको भित्तामा रहेका क्यालेन्डरमा नजर पर्न साथ म झसङ्ग भएँ। 18 दिन बितिसकेका थिए। म सोचमै परेँ, यी 18 दिन कसरी बिते? कसले मलाई यहाँ ल्यायो? मेरो घर परिवारवालाहरूलाई त मेरो बारेमा केही थाहा नै थिएन, किनकि म अर्को जिल्लाको अस्पतालमा थिएँ। त्यसपछि मैले अस्पतालबाटै घरमा फोन गरेर आफ्नो अवस्था बताएँ र मेरा घरका मान्छे आएर मलाई लिएर गए। तर आजसम्म पनि मैले यसको जवाब भेटाएको छुइनँ कि मलाई अस्पतालमा कसले लग्यो। मसँग भएको त्यो घटनाले आज पनि मलाई रातमा निदाउन दिँदैन। मेरो जीवनको त्यो एक कालो डरलाग्दो सपना बनिसकेको छ, जसलाई चाहे पनि म कहिले बिर्सिन सक्दिनँ। अहिले त मैले ट्रक चलाउने काम छोडिसकेको छु र अर्को काम गरिरहेको छु र सधैँ यही चाहना गर्छु कि एक दिन म त्यो सबै कुरा बिर्सिन सकौँ। यी थिए आजका हाम्रा सब्सक्राइबर्सहरूले पठाउनुभएका उहाँहरूको जीवनमा भएका सत्य घटनाहरू। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि कथा मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com वा स्क्रिनमा देखिएको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।